नमस्कार। एमालेमा भुसको आगो जसरी एउटा घटना फैलिरहेको छ, काने खुसी चलिरहेको छ, तर डरले नेताहरू कार्यकर्ताहरू बोल्न नसकेको अवस्था छ। यो के हो भनेदेखि नेकपा एमाले आफ्नो खाताबाट 3,67,60,589 रुपियाँ राज्य कोषमा पैसा जम्मा गर्यो। यो पैसा किन जम्मा गर्यो भनेदेखि यो पैसा मन्त्री परिषदको निर्णय बमोजिम, कानुनभन्दा बेगर निर्णय बमोजिम यो पैसा खर्च गरिएको थियो र त्यो खर्चको अख्तियारले छानबिन थालेपछि दोषी हुने भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले त्यो निर्णय गरे हुनाले, स्वास्थ्य ऐनभन्दा पनि बाहिर गएर गरेको निर्णय गरेको हुनाले त्यो रकम जम्मा गरेको हो। नेताहरूलाई भोलि तपाईँको पक्राउ पर्ने डरले, नेताहरू भ्रष्टाचार र मुसिन डरले यो पैसा जम्मा गरेको हो। त्यस कारणले गर्दाखेरि एकजना व्यक्तिले, गरिब जनताले, गरिब कार्यकर्ताले आफ्नो छाक कटाएर लेभी तिरेका हुन्छन्। मजदुरहरूले सानो रकम सानसानो काम गरेर कमाएको पैसाले लेभी तिरेका हुन्छन्। कसैले साग बेच्छन्, कसैले के गर्छन्, सानो सानो काम गरेर गरिबको तपाईँको लेभी उठाएर एकजना नेताले यसरी 3,67,50,589 रुपियाँ नेकपा एमालेको खाताबाट सरकारी खातामा जम्मा हुन्छ। त्यसको सुइँको सचिवालय पनि हुँदैन, केन्द्रीय कमिटीलाई पनि हुँदैन। भनेपछि नेकपा एमाले कसरी चलेको छ, कति पारदर्शी हिसाबले चलेको छ, अब प्रश्न उठ्न थालेको छ। नेकपा एमालेमा आजसम्म आर्थिक रूपमा पार्टीलाई प्रश्न अहिलेसम्म आएको थिएन, निट एन्ड क्लिन मानिन्थ्यो, किनभने उसले आफ्नो अडिट गर्थ्यो, ब्यालेन्स सिट लिएर आउँथ्यो समयमा र ब्यालेन्स सिट पनि आफ्नो साइटमा सो गर्थ्यो। तर अहिले केपी शर्मा ओली अध्यक्ष भएपछि प्रश्न आएको छ र यो प्रश्नको जवाब मात्र होइन, त्यो नेकपा एमालेको कार्यकर्ताको लेभी भनेको कुनै व्यक्तिको उसले गरेको खराब कामको पैसा सोधभर्ना तिर्नलाई लेभी लिएको हुँदैन। त्यो गैर कानुनी रूपमा पार्टीको विधान अनुसार पनि कुनै पनि हालतमा मिल्दैन। तर पनि कुनै निर्णय नगरिकन, नेताहरूसँग छलफल नगरिकन र कार्यालयले कसरी यो जम्मा गर्यो? अझैसम्म पनि गोकर्ण विष्टले सचिवालयको बैठकमा प्रश्न उठाउँदाखेरि जवाफ दिइएन र यो पैसा किन तिरियो, यो बारेमा मैले भिडियो लिएर आएको छु। यो पैसा तिर्नको मतलब के हो भनेदेखि नेकपा एमालेको सरकार हुँदाखेरि अथवा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि विदेशमा उपचार गर्नको लागि खर्च दियो, त्यो खर्च गैर कानुनी रूपमा थियो। मालेखाले त्यसको बेरुजु उठायो, अख्तियारले छानबिन थाल्यो। अख्तियारले मुद्दा अन्तिम चरण अवस्थामा पुगेको बेलामा कहीँबाट एमाले सुइँको पायो, ओहो नेताहरू त अब पक्राउ पर्ने भए अथवा नेताहरूमाथि कारवाही हुनै भयो भनेर 3,67,60,589 रुपियाँ लगेर सरकारी कोषमा लगेर जम्मा गरियो। यसरी कार्यकर्ताले किन लेभी तिर्छन्? लेभी लिनको उद्देश्य के हो? तिर्नको उद्देश्य के हो? एउटा सैद्धान्तिक आधार के हो? यो कुराहरूको बारेमा अझैसम्म एमालेका नेता र कार्यकर्ताले काने खुसी गर्ने, फोन संवाद गर्ने, तर बाहिर आवाज नउठाउने, किनभने डरले हो। यो किन डर छ भने असाध्यै डर छ। एमालेमा रहनको लागि केपी शर्मा ओली विरुद्ध केही पनि बोल्नु हुन, सत्य कुरा बोल्यो भनेदेखि पनि कारवाहीको भागीदार हुन्छ भन्ने सबैलाई थाहा छ। यो भीमरावलाई देखेर थाहा पाएका छन्, विद्या भण्डारीलाई देखेर थाहा पाएका छन्। विद्या भण्डारीले केपी शर्मा ओली स्थायी कमिटीको सदस्य हुँदा केपी शर्मा ओलीलाई जिल्ला भ्रमणमा पनि करिब करिब प्रतिबन्ध लागेको थियो, बोल्न प्रतिबन्ध लागेको थियो, जिल्लामा पनि कुनै पनि कार्यक्रममा बोलाउने अवस्था थिएन। एक दुईवटा जिल्लाले बोलाउँथ्यो, काभ्रे लगायत केही जिल्लाहरूले बोलाउँथ्यो। त्यस्तो अवस्थामा पनि मदन भण्डारी फाउन्डेसन मार्फत केपी शर्मा ओलीलाई गुट गर्नलाई मजाले छोडिदिनु भएको थियो। मदन भण्डारी फाउन्डेसन कार्यक्रम लिएर केपी शर्मा ओली जिल्ला जिल्ला जानुहुन्थ्यो, कार्यकर्तासँग भेटघाट गर्नुहुन्थ्यो र बिस्तारै बिस्तारै आफ्नो सङ्गठन, आफ्नो गुट बलियो बनाउँदै लानु भएको थियो। र त्यति मात्र होइन, नवौँ महाधिवेशनमा अध्यक्षको मण्डलको अध्यक्ष सर्वेसर्वा हुन्छ, अध्यक्षको मण्डलको अध्यक्ष विद्या भण्डारी हुनुभएको थियो र अध्यक्ष मण्डलको अध्यक्ष भएर उहाँले केही भूमिका निर्वाह गर्नुभएको थियो। केपी शर्मा ओली थोरै मतले त्यहाँनिर नवौँ महाधिवेशनमा अध्यक्षमा जित्नु भएको थियो, माधव नेपाललाई पराजित गरेर। त्यो जितेपछि मात्र होइन, त्यसपछि विद्या भण्डारी राष्ट्रपति हुनुभयो र केपी शर्मा ओलीले गर्नुभएको गैर संवैधानिक संसद विघटनमा पनि उहाँले त्यसलाई तपाईँको स्वीकृति दिनुभयो। राति 1 बजे जाँदा पनि तुरुन्तका तुरुन्तै राति नै विज्ञप्ति निकालेर सदन विघटन भएको र चुनावको मिति तोक्नुभयो। यसरी सधैँ सहयोग गरेर केपी शर्मा ओलीलाई गर्ने व्यक्तिको पनि पहिला पार्टी सदस्य नवीकरण गर्यो, उहाँ राजनीतिमा आउनुहुन्छ भनेर केपी शर्मा ओलीले एउटा होइन हजारवटा कार्यक्रममा बोल्नुभयो। पूर्व राष्ट्रपतिलाई संविधानले कहाँ रोकेको छ राजनीतिमा आउन भनेर उहाँ आफैले बोल्नुभयो, राजनीतिमा आउन भनेर भन्नुभयो। तर राजनीतिमा आउन आएपछि जब उहाँले म पार्टी अध्यक्षमा उठ्छु भन्नुभयो, उहाँको तुरुन्त केन्द्रीय कमिटीको बैठक बोलाएर उहाँको सदस्यता खारेज गरेको अथवा स्थगित गरेको निर्णय गर्यो। भनेपछि भीम रावल किन हुने, विद्या भण्डारी किन हुने भनेर एमालेमा एउटा डर छ। नेता कार्यकर्ता बोल्न सकेका छैनन् र फोन संवादमा पनि धेरै भन्छन् होइन यो विषयमा तपाईँले भिडियो बनाइदिनु पर्यो भनेर, तर आफू बोल्न सक्दैन। किनभने यो पैसा भनेको कार्यकर्ताले गरिब, हेपेका, चेपेका, सीमान्तकृत तल्लो वर्गका देखि माथिसम्म एउटै लेबी उठ्छ। त्यो लेबीको पैसा पार्टी चलाउन, पार्टीको सङ्गठन हाँक्न, पार्टीको आन्तरिक तपाईँको दैनिक सञ्चालन गर्नको लागि त्यो लेबी लिइन्छ। त्यो लेबी राज्यमा गएर खराब निर्णय गरे बापत र अख्तियार दुरुपयोग आयोग अनुसार पदीय दुरुपयोग गरेर खराब काम गरे बापत तिर्नुपर्ने रकम पार्टीको उसबाट कोषबाट तिरेको इतिहास पनि छैन, आजसम्म कसैले पनि गरेका थिएनन् र त्यो पहिलोचोटि भएको छ। यसरी तपाईँको यसरी पार्टीको यत्रो पैसा जाँदा पनि नेता कार्यकर्ताहरू बाहिर बोल्न सकेको अवस्था छैन। र यो पैसा र राज्यले पनि त्यो पैसा कानुनी हिसाबले लिएको थियो भने किन तिर्नु पर्यो, गैर कानुनी हिसाबले राज्यको पैसा मासेर अनि त्यो तिर्दैमा उन्मुक्ति पाउने हो होइन होला नि त, पैसा तिर्दैमा उन्मुक्ति पाउने होइन होला नि त। किनभने गैर कानुनी रूपमा तपाईँको त्यो पैसा लियो भने त्यसको डबल पैसा तिर्नुपर्छ र त्यो अनुसारको जेल सजाय हुनसक्छ, विभिन्न किसिमका कानुनको व्यवस्था छ। त्यस कारणले गर्दाखेरि यसरी पार्टी कार्यालय, पार्टी भन्दा सबैको हो नि त, पार्टी भनेको सार्वजनिक हुन्छ, सबैको हुन्छ, प्रश्न उठाउन सबैले पाउँछन्। त्यस कारणले गर्दा केहीले प्रश्न उठाउँदाखेरि पनि तल कमेन्टहरू देखिन्छ, प्रश्न उठाउँदा पनि यो किन प्रश्न उठाएको, तेरो लेबीको पैसा फिर्ता दिउँ भनेर पनि लेखेका छन्। तर पैसा फिर्ता दिने मान्छेले 3 करोड 67 लाख पार्टीको खातामा ल्याएर जम्मा गर्दै भइहाल्यो नि, कसले रोकेको छ? पैसा फिर्ता गर्छु भनेर गैर कानुनी रूपमा पनि पार्टीको पैसा तपाईँको त्यसरी राज्य कोषमा जम्मा गर्दा पनि बोल्न नसकेर बोल्नेको मुख थुन्नलाई म पैसा फिर्ता गरिदिन्छु भन्नेले पैसा फिर्ता गरे हुँदैन। यो सम्बन्धमा एउटा म घटना लिएर आउँदैछु। यज्ञ राजले के लेख्नुहुन्छ भनेदेखि यो भन्दा ठुलो राजनीतिक विडम्बना र अनैतिकता अरू के हुन सक्छ र? 10 वर्ष जेल जीवन बिताएका 28 सालमा झापा विद्रोहका इमान्दार योद्धा डिकेन्द्र राजवंशीले जीवनभर आफ्नो पेट काटेर पार्टीलाई लेबी बुझाए। जब पार्टी सत्ता र शक्तिको शिखरमा पुग्यो, तिनै राजवंशी आफ्ना छोराको लागि महिनाको 10-15 हजारको एउटा सानो जागिरको लागि समेत नेताहरूको ढोका चार्नु पर्यो र अनुनय विनय गर्नु पर्यो। विडम्बना, शक्ति र अहङ्कारको मातमा रहेका नेतृत्वले तिनको चित्कार सुनेन र अन्तत तिनै राजवंशीले बल्खु स्थित पार्टी कार्यालयमै पासो लगाएर आफ्नो जीवनको आहुति दिनु पर्यो। दुःखको कुरा के भने हिजो डिकेन्द्र राजवंशी जस्ता हजारौं इमान्दार कार्यकर्ताले रगत पसिना घाँस काटेर बुझाएको त्यही पार्टी कोष आज नेतृत्वको व्यक्तिगत स्वार्थ र गल्ती लुकाउने सेफ हाउस बनेको छ। आफू प्रधानमन्त्री हुँदा नियम विपरीत कानुन मिचेर राज्य कोषबाट करोडौँ रुपियाँ उपचार खर्च लिने अनि जब चौतर्फी दबाव र कानुनी फन्दा कसिने डर हुन्छ तब त्यही गरिब कार्यकर्ताले तिरेको लेबी जम्मा भएको पार्टी कोषबाट ब्याज सहित राज्य कोषमा रकम दाखिला गरेर आफूलाई पानीमाथिको ओभानो देखाउने। यो ओलीको मनपरी तन्त्र सर्वसत्तावाद प्रवृत्तिको पराकाष्ठा होइन र? केही गम्भीर प्रश्नहरू, यसको जवाब सिङ्गो देशले खोजिरहेको छ भनेर लेख्नुहुन्छ। एकमा के लेख्नुहुन्छ भने पार्टी कोष कार्यकर्ताले सङ्गठन बलियो बनाउन बुझाएका हुन् कि नेताले गरेको गैरकानुनी बदमासीको जरिवाना तिर्नको लागि। दोस्रो लेख्नुहुन्छ, नियम विपरीत राज्य कोषको दोहन गर्नु आफैमा एउटा कानुनी नैतिक अपराध हो, रकम फिर्ता गर्दैमा त्यो अपराध प्रवृत्ति क्षम्य हुन सक्छ। तेस्रो लेख्नुहुन्छ, हिजो व्यवस्था बदल्न सर्वहाराको हितको लागि जीवन सुम्पिने राजवंशी जस्ता भुइँ मान्छेहरूको बलिदानको मूल्य यही हो। नेपाली कम्युनिस्ट आन्दोलन आज कता जाँदैछ? नीति र विचारको राजनीति सकिएर यहाँ केवल पहुँचवालाको मोजमस्ती र निष्ठावानको उठीबास मात्र रहेको छ। कार्यकर्ताले खाइ नखाइ बुझाएको लेबीबाट नेताको पाप पखालिने यो कस्तो साम्यवाद हो? सत्ता र शक्तिको आडमा जतिसुकै बत्ती भ्रष्ट मनपरी गरे पनि इतिहास र जनताको अदालतले यो क्रूर र विवेकहीन प्रवृत्तिको कहिले माफ गर्ने छैन भनेर लेख्नु भएको छ। यसै सन्दर्भमा किरणजी लेख्नुहुन्छ, उहाँ पनि नेता हो एमालेको, ग्रासरुट लेभलका कार्यकर्ताले दुध, आलु, गोलभेडा आदि बेचेर अझ स्पष्ट रूपमा भन्दा आफ्नै घाँस कटाएर तिरेको लेबीमा तिम्रो मस्ती। भोलि यति ओम्नी, गिरिबन्धु, वाइट बडी लगायत विभिन्न आयोजनामा नीतिगत घुस खाएको पैसा पनि तिरेर उन्मुक्ति पाउने भयो भने के गर्छौ हौ मठाधीश हो? उहाँले लेख्नुहुन्छ, कार्यकर्ताले पार्टीलाई दिएको लेबी दुरुपयोग गर्न पाउँदैनौ, लेबी दुरुपयोग गर्ने नेताहरू मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद, जनताको बहुदलीय जनवाद जिन्दाबाद लेख्नुहुन्छ। अर्को प्रेम गुरुगाईले के लेख्नुहुन्छ भने एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भिआइपी खर्च बाबत खर्च गरिएको रकम सरकारी खातामै फिर्ता गरिएको हो। भ्रममा नपरौँ, यो सबै खर्च अध्यक्षको उपचारमा भएको होइन, उहाँले गरेको गलत निर्णयको भार एमालेका कार्यकर्ताको लेबीबाट तिरेको हो। कार्यकर्ताहरू आफ्नो सम्पत्ति पार्टीलाई दिन्छन्, उहाँ महान बन्न सरकारलाई दिनुहुन्छ र आफूले गरेको खर्च पार्टीलाई बोकाउँदै हुनुहुन्छ भनेर लेख्नु भएको छ। यसरी एमालेका निष्ठावान कार्यकर्ताले व्यापक विरोध गरिरहेछन्। यो लेबीको पैसा कुनै व्यक्तिलाई दिन राखेको हो, कुनै व्यक्तिले सरकारमा गएर खराब काम गर्छ र त्यसको सोध भर्ना दिनको लागि लेबी उठाएको पार्टीले एमाले भोलि ओडाको अध्यक्षले बदमास गर्ला अनि ओडाको लेबीबाट तिर्दिने, गाउँपालिकाले बदमास गर्ला गाउँपालिकाले तिर्दिने, लेबी उठाउँदै जिल्लाले बदमास गर्ला जिल्ला विकास समितिले तिर्दिने, प्रदेशले बदमास गर्ला प्रदेशको मुख्यमन्त्रीले अनि त्यही पार्टीको लेबीबाट तिर्दिने। यसरी कहाँ पुग्ला पार्टी? लेबीको पैसा आजसम्म यसरी कुनै पनि नेताले यसरी 3 करोडभन्दा बढी रकम, यति ठुलो रकम यो यसरी तपाईँको राज्य कोषमा गरेको पनि थाहा थिएन। लेबी खर्च गर्दा एउटा सिस्टम हुन्छ, पार्टीको कार्य सञ्चालनको लागि मात्र खर्च गरिन्छ, पार्टीको हकहितको लागि खर्च गरिन्छ, पार्टी सञ्चालनको लागि लेबी खर्च गरिन्छ। तर यहाँ लेबी के हो, आफूले सरकारमा हुँदा नीतिगत रूपमा गलत काम गर्ने र त्यसको सोध भर्ना दिने। यसरी सोध भर्ना दिँदैमा राज्यबाट उन्मुक्ति पाउने हो, खराब काम गरे बापत उन्मुक्ति पाउने हो, यो कार्यकर्ताको प्रश्न छ। इमान्दार कार्यकर्ताले यो प्रश्न उठाइराखेका छन्। जाँदा जाँदै म एउटा फेरि विषय लिएर आएको छु। Student international health plus benefit भन्ने नेको इन्सुरेन्सले एउटा इन्सुरेन्सको पोलिसी लिएर आएको छ, जसमा यो विदेश जाने विद्यार्थीको लागि टार्गेट गरिएको छ र विदेशमा रहेका विद्यार्थीको लागि टार्गेट गरेको छ। सानो प्रिमियम तिर्यो भने तपाईँ ढुक्कसँग सुत्न सक्नुहुन्छ, बच्चा बुच्ची बाहिर गयो भने पिर मान्नु पर्दैन। र यसमा के कभर गरेको छ भनेदेखि लिभिङ कस्टमा 2000, ट्युसन फीमा $50,000, ट्राभलमा $2000, यो एक्सिडेन्टमा $50,000, हस्पिटलको बिलमा $25,000 र फी तिर्दाखेरि किस्तामा $1,50,000सम्मको कभर गरेको छ। तपाईँले सानो एउटा प्रिमियम तिरेर तपाईँ आनन्दसँग बस्न सक्नुहुन्छ। बच्चा बच्चीको टेन्सन नेको इन्सुरेन्सले लिन्छ। यसको लागि नेको इन्सुरेन्सको केन्द्रीय कार्यालय र यसका शाखा कार्यालयमा बुझ्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो के लाग्यो पुरै सुन्नु भएकोमा धन्यवाद। नमस्ते।